2080 सालमा श्रीस्वस्थानी व्रत कुन दिनबाट शुभारम्भ हुँदैछ, कुन दिनसम्म रहनेछ र एक महिनाभरि अनिवार्य रूपमा पालन गर्नुपर्ने नियमहरू के के रहेका छन्, भुलेर पनि गर्न नहुने कुराहरू के के रहेका छन् र बीचमा मासिक धर्म भयो, रजस्वला भयो भने के गर्ने र विशेष गरेर पहिलो पटक व्रत बस्दै हुनुहुन्छ भने के गर्ने, यी आदि सम्पूर्ण जति पनि कुराहरू छन् त्यो सम्पूर्ण कुराहरू जोड्ने प्रयास हामीले यस भिडियोमा गर्ने प्रयत्न गरिरहेका छौँ। सबैभन्दा पहिला त स्वस्थानी मातालाई कसरी स्थापना गर्नुपर्छ, घरमै छौँ, सरल विधिले सरल तरिकाले हामीले कसरी भगवानलाई स्थापना गर्ने त्यो विधि पनि म हजुरहरूलाई बताउँछु र कुन दिनबाट शुभारम्भ हुन्छ, कुन दिनसम्म गर्नुपर्दछ यो सम्पूर्ण कुराहरू बताउँछु। नियम यसमा के के पालना गर्नुपर्छ, के चाहिँ गर्न हुँदैन, हजुरहरूले कुन कुरा चाहिँ भुलेर पनि गर्न हुँदैन, ती आदि सम्पूर्ण कुराको जानकारी पनि म यस भिडियोमा हजुरहरूलाई प्रदान गर्ने प्रयत्न गर्नेछु। सबैभन्दा पहिला त आउनुहोस् ढिला नगरी कुरा गरौँ, तिथि मितिको कुरा गरौँ। 2080 साल माघ महिनाको 11 गतेको दिनमा श्री स्वस्थानी पूर्णिमा रहेको छ। स्वस्थानी कथा शुभारम्भ हामी गर्दैछौँ। 11 गते यानि कि 2024 जनवरी 25 तारिकको दिनबाट जुनसुकै देशमा हुनुहुन्छ भने पनि हजुरहरूले स्वस्थानी माताको एक महिनासम्म व्रत पूर्ण रूपमा गर्न सक्नुहुनेछ। र विशेष गरेर माघ स्नानको महत्त्व, माघमा तिलदानको महत्त्व शास्त्रहरूमा अत्यन्तै मुक्त कण्ठले गाइएको छ। र विशेष गरेर स्नान गर्दाखेरि हामीले चतुर्दशीकै दिनबाट, अघिल्लै दिनबाट के के नियमहरू पालना गर्नुपर्छ ती कुराहरू पनि म हजुरहरूलाई बताउनेछु। सबैभन्दा पहिला त स्वस्थानी पूर्णिमा भनेर हामीले स्वस्थानी शुभारम्भ गर्दैछौँ। अघिल्लो दिन यानि चतुर्दशीकै दिनबाट भविष्य रहेर एक छाक मात्रै भोजन गर्ने, सकिन्छ भनेदेखि दुवै छाक नखाइकन सकिँदैन भने पनि एक छाक भोजन गरेर विशेष शुद्ध भोजन गर्ने, सात्विक आहार खाएर हामीले नियम पालना गर्नुपर्छ। अघिल्लो दिन यानि कि चतुर्दशीकै दिनमा हात खुट्टाका नङहरू काट्ने र एक भक्त रहेर अब म भोलिबाट चाहिँ एक महिनासम्म पूर्ण रूपमा श्री स्वस्थानी आद्य जगतजननी माता स्वस्थानी माताको आराधना गर्नेछु भनेर मनमनमा प्रतिज्ञा गर्ने, सङ्कल्प गर्ने र तलाउमा जाने, गङ्गा नदीहरू समीपमा हुनुहुन्छ भने गङ्गादीमा जाने, गएर स्नान गर्ने विधिपूर्वक र स्नान गरिसके पछाडि त्यहाँबाट शुद्ध बालुवा पनि लिएर आउने, हात खुट्टा धुने, स्नान गर्ने र नङहरू विशेष काट्ने, अब केशहरू काट्नु छ भने पनि केशहरू काट्ने र अब एक महिनाभरि चाहिँ हामीले केशहरू काट्न हुँदैन, नङहरू काट्न हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अघिल्लै दिनमा हामीले सम्पूर्ण कुराहरू गरेर के गर्ने, शुद्ध हुने सर्वप्रथम। अनि त्यस पछाडि विशेष गरेर गङ्गाको जल पनि घरमा छैन, ल्याएर राख्नु भएको छैन भने गङ्गाको जल पनि साथमा लिएर आउने, नभए किन्न पनि पाइन्छ आजभोलि त। र विशेष गरेर यसका नियमहरू, केही नियमहरू पनि रहेको छ। सबैभन्दा पहिला त ब्रह्मचर्य पालन गर्नुपर्छ। एक महिनाभरि हजुरहरूले यदि विवाहित हुनुहुन्छ भनेदेखि ब्रह्मचर्यमा रहनुपर्दछ। र त्यस्तै गरेर भूमिमा शयन गर्ने पनि यसको नियम रहेको छ। अब भूमिमा सुत्न सम्भव छैन, सुत्न सकिँदैन भनेदेखि जहाँ सुत्ने गर्नुभएको छ त्यहाँको तन्दा सम्पूर्ण कुराहरू धुने, धोएर शुद्ध गर्ने, पवित्र बनाउने अनि त्यस पछाडि त्यो खाटलाई पनि पुछ्ने र त्यसरी हजुरहरूले शयन गर्ने। र विशेष गरेर घरमा अब पहिलो पटक हजुर व्रत बस्दै हुनुहुन्छ, अब योभन्दा अगाडि हजुरले व्रत बस्नु भएको थिएन, यो चाहिँ म पहिलो पटक चाहिँ म स्वस्थानीको अब चाहिँ म व्रत बस्छु भनेर हजुरले त्यस्तो विचार गर्दै हुनुहुन्छ भने के गर्ने त, धेरैको यो प्रश्न पनि रहेको थियो। हजुरहरू यदि पहिलो पटक व्रत बस्न लाग्नु भएको छ भने के गर्नुपर्दछ त भन्दाखेरि जसरी अप्सराहरूसँग मिसिएर व्रत बस्नुभयो स्वस्थानीमै कथामा हामीले सुन्न पाउँछौँ, त्यसै गरेर हामीले पनि हाम्रा छरछिमेक जो हुनुहुन्छ, अरू जो ओल्ला घर पल्ला घरका जो जो पहिलो पटक पनि अरू अरू पालामा पनि व्रत बसिसक्नुभएका जो जो हुनुहुन्छ उहाँहरूसँग के गर्ने, मिसिएर व्रत बस्ने। त्यसो गर्दाखेरि यसको दोष लाग्दैन। र विशेष गरेर अब हामीले कसरी स्थापना गर्ने त्यसको पनि नियमहरू रहेको छ। स्वस्थानी मातालाई कसरी स्थापना गर्नुपर्छ, कसरी स्थापना गर्ने, पहिलो नम्बरमा कसको पूजा गर्नुपर्दछ र एक महिनाभरि चाहिँ हामीले कुन रूपमा पूजा गर्ने, कुन आसनमा बस्ने, कता फर्केर पूजा गर्ने, यी आदि सम्पूर्ण कुराहरू पनि म जोड्ने प्रयास गर्नेछु। सबैभन्दा पहिला त हजुरहरूले अघिल्लै दिनको दिनमा एउटा बाँस, टुप्पो पनि भएको बाँसलाई लिएर आउने र त्यसलाई पूर्व या ईशान कोणमा गाड्ने र त्यहाँनिर बालुवा जुन लिएर आउनुभएको हुन्छ त्यो बालुवालाई राख्ने, बालुवालाई शिवलिङ्गको आकार बनाउने र शिवलिङ्गको विशेष पूजा, शिवजीको विशेष आराधनाको नियम स्वस्थानीमा स्वयं वर्णन गर्नुभएको छ। र यो कथामा धेरै प्रसङ्गहरू आउँछन् र विशेष गरेर यो स्वस्थानीको व्रत यस्तो व्रत हो जुन व्रत बस्नाले सम्पूर्ण मनमा भएका कामनाहरू पुरा हुने गर्दछ। र विशेष गरेर बालुवाको शिवलिङ्ग बनाउने, सबैभन्दा पहिला त दियो, कलश र गणेश स्थापना गर्ने। दियोको पूजा नगरिकन कुनै पनि पूजा हुँदैन। दियोको पूजा गर्ने, दियोको पूजा गर्न जान्नुभएको छैन भने हामीले भिडियोहरू राखेका छौँ, युट्युबमा गएर हेर्न पनि सक्नुहुनेछ। र दियोको पूजा गरिसके पछाडि कलशको पूजा गर्ने, अनि गणेशजी महाराजको पूजा गर्ने र तामाको थालीमा अष्ट दल बनाउन आउँछ भने अष्टदल बनाउने, नभए ओम लेख्ने, स्वस्तिक बनाउने र आठतिर पहिला पूजा गर्ने अनि बीचमा स्वस्थानी मातालाई स्मरण गरेर सुनको प्रतिमा या चाहिँ सुपारी राखेर, हे माता मैले आजबाट यो एक महिनाभरि चाहिँ अब म व्रत बस्दैछु, नियमहरूलाई पालना गर्दैछु, मैले जे सक्छु जसरी सम्भव हुन्छ त्यही नियमहरूलाई पालना गरेर व्रत बस्छु, हे माता मबाट अत्यन्तै प्रसन्न हुनुहोस् भनेर हामीले के गर्ने, श्रद्धाले भक्तिले गर्ने, कसैलाई देखाउनको लागि ओल्ला घरले देख्यो कि पल्ला घरले देख्यो कि भनेर त्यो देखाउनको लागि नगर्ने, केवल जति श्रद्धा छ हजुरसँग, जति गर्न सक्नुहुनेछ हुन्छ, जसरी गर्न सक्नुहुन्छ, जे जे सम्भव छ त्यसै गरी गर्ने। र छेउमा पूर्वपट्टि नै छेउमा गोबर राखेर त्यहाँनिर कुण्ड जस्तो बनाउने र हरेक दिन मध्याह्न कालमा विशेष शिवजीको आराधना गर्ने नियम छ। स्वस्थानी व्रत एक महिनाभरि नै हजुरहरूले के गर्नुपर्छ भने विशेष नियमका रूपमा मध्याह्न कालमा, मध्याह्न समयमा महादेवको पूजा गर्ने, भगवान भोलेनाथको पूजा गर्ने र विशेष भोलेनाथको पूजा गर्दाखेरि अब मनमा केही इच्छा छ, केही इच्छाहरू छन् भनेदेखि त्यो पनि स्मरण गर्ने र अर्घ्य बनाउने। अर्घ्यमा के के हुन्छ भन्दाखेरि दही हाल्ने, त्यो अर्घ्य विधि, अर्घ्य पूजनको विधि त्यो पनि मैले युट्युबहरूमा राखेको छु, त्यो पनि हेर्न सक्नुहुनेछ। र अर्घ्य पूजा गर्ने, अरू केही आउँदैन भने पनि एउटा दुनामा या चाहिँ अर्घ्य पात्रमा के गर्ने, दही हाल्ने, त्यहाँनिर चाहिँ कुश हाल्ने, त्यहाँ दुबो राख्ने, त्यहाँबाट सर्स्यौँ राख्ने, जौतिल राख्ने अनि पूजा गर्ने। अनि पूजा गरेर त्यही अर्घ्य उठाएर भगवानलाई अर्पण गर्ने, हरेक दिन अर्घ्य समर्पण गरेर पूजा गर्ने। अब यहाँ अर्घ्य प्रदान गर्ने भन्न जानिन्छ भनेदेखि यो मन्त्र पनि भन्दाखेरि अत्यन्तै राम्रो हुन्छ। श्री स्वस्थानी देवदेवेशी पूर्णार्थम मम तारकम गृहाणार्घ्यम मया दत्तम प्रसिद्ध परमेश्वरी। हे भगवती मदेखि अत्यन्तै प्रसन्न हुनुहोस्, मदेखि अत्यन्तै खुसी हुनुहोस् भनेर भगवती मातालाई स्मरण गर्ने, दैनिक रूपमा अर्घ्य चाहिँ प्रदान गर्ने गर्नुपर्दछ। अब हामीले भुलेर पनि गर्न नहुने केही कुराहरू रहेका छन्, जस्तो सबैभन्दा पहिला त अरूको निन्दा गर्न हुँदैन। अब निन्दा हामीले किन गर्न हुँदैन, अरू बेला पनि गर्न हुँदैन निन्दा त, तर यस्तो व्रत बसेको बेलामा, नियम पालना गरेको बेलामा हामीले अरूको निन्दा गऱ्यौँ, फलानुले यस्तो गर्यो, उसले यस्तो गर्यो भनेर चाहिँ अर्काको कुरा काट्यौँ भनेदेखि त्यसले हामीले व्रत बसेर पनि त्यसको केही पनि फलिफाप छैन। अब दया गर्ने, सर्वभूतेषु सम्पूर्ण प्राणीहरूलाई दया गर्ने, माया गर्ने। अब सन्तोष, आफूसँग जे छ, भगवान्ले जे प्रदान गर्नुभएको छ, तपाईँको घरमा जे जे चिज छ त्यही चिजमा सन्तोष लिने, भगवतीको कृपाले, भगवान भोलेनाथको कृपाले, भूतभावन करुणा निधान दया सिन्धु भगवानको कृपाले मलाई सम्पूर्ण कुराहरू परिपूर्ण छ भनेर त्यसरी सन्तोष मान्ने। अब कहिल्यै पनि अरू कसैलाई पनि रिसाउन मिल्दैन। यो व्रतभरि एक महिनाभरि चाहिँ हजुरहरू रिसाउन पनि मिल्दैन। अब रिसाउने गर्नुभएको छ, छिटो छिटो रिस उठ्छ भने पनि यो व्रत बस्दाखेरि चाहिँ एकदमै के गर्ने, मैले अब यो एक महिनाभरि चाहिँ म यो नियमको पालना गर्छु भनेर पहिल्यै के गर्ने, सङ्कल्प गर्ने। सबैभन्दा ठुलो शक्ति भनेको सङ्कल्प शक्ति हो। हामीले यदि सङ्कल्प गऱ्यौँ, म चाहिँ यस्तो चाहिँ गर्छु भनेर हामीले सङ्कल्प गऱ्यौँ भने त्यो काम अवश्यमेव गरिन्छ। त्यो भएर सबैभन्दा ठुलो शक्ति भनेको सङ्कल्प शक्ति हो। र सबैभन्दा पहिला सङ्कल्प गर्ने, सङ्कल्प गर्दाखेरि म यसरी दियो कलश गणेशका साथमा स्वस्थानी माताको पूजा गर्छु, मध्याह्न कालमा भगवान भूतभावन भोलेनाथको पूजा गर्छु, महादेवको पूजा गर्छु भनेर अरू केही संस्कृतमा भन्न जानिँदैन भने पनि नेपालीमै भनेर पनि सङ्कल्प गर्ने र त्यसरी पूजा शुभारम्भ गर्ने। र मध्याह्न समयमा यसरी भगवानको विशेष पूजा गरिसके पछाडि दिनभरि भगवानलाई स्मरण गरेर बस्ने र सायंकालमा जब सूर्यास्त भइसके पछाडि भगवानको नित्य हजुरहरूले जे जे गर्ने गर्नुभएको छ नित्य आरतीहरू गरेर अनि सकिन्छ भनेदेखि त व्रत बस्ने, अब सकिँदैन भनेदेखि एक छाक भोजन गर्ने। कस्तो भोजन गर्ने त भन्दाखेरि शुद्ध भोजन गर्ने, त्यहाँनिर अरू कुराहरू खान नहुने, अभक्ष्य चिजहरू नखाने, यसरी शुद्ध सात्विक शाकाहारी भोजन गर्ने, यसरी व्रत गर्न सक्नुहुनेछ। र अन्तिममा एक महिनासम्म हजुरहरूले यही नियमलाई पालना गर्ने, हरेक दिन प्रातःकालमा स्नानादि गर्ने, आफूले नित्य गर्ने गर्नुभएको पूजा जसरी गर्नुभएको छ त्यसै गरी पूजाहरू गर्ने, मध्याह्नकालमा महादेवको पूजा गर्ने, स्वस्थानी माताको पूजा गर्ने र दिनभरि जागराम बस्ने, दिनभरि भगवानलाई स्मरण गर्ने, सायंकालमा भइसके पछाडि कथा सुन्ने, एक एक अध्याय कथा सुन्ने, कथा सुनिसकेपछि आफ्ना छरछिमेक सबैलाई बोलाएर त्यो कथाको प्रसाद पनि सबैलाई वितरण गर्ने र कथाको प्रसाद पनि दिइसके पछाडि अनि आफूले पनि केही प्रसादहरू ग्रहण गर्ने र शयन गर्ने। यही नियमले एक महिनासम्म पूर्ण रूपमा यही नियम पालना गर्दै गर्दै जाने र अन्तिम पूर्णिमाको दिनमा फेरि के गर्ने त भन्दाखेरि 108 रोटी पकाउने, 108 बेलपत्रहरू तयार गर्ने, 108 अक्षताहरू तयार गर्ने, 108 नै के गर्ने त सुपारीहरू तयार गर्ने र 108 बत्तीहरू तयार गर्ने, धूपहरू तयार गर्ने। यसरी तयार गरेर के गर्ने, खोलामा लिएर जाने। अब लिएर जाने, मजाले विधिपूर्वक पूजा गर्ने। पूजा गरिसके पछाडि अब त्यसको पनि नियम रहेको छ। 100 चाहिँ अब जस्तो सबैभन्दा पहिला चाहिँ भगवानलाई अर्पण गर्ने, अब अरू चाहिँ के गर्ने त भन्दाखेरि पतिलाई दिने, पति नभएदेखि पुत्रलाई दिने, त्यो नियमहरू रहेका छन् है। अब पति पनि हुनुहुन्न, पुत्र पनि हुनुहुन्न भनेदेखि अब छोरालाई दिने, छोरा पनि नभए मित छोरालाई दिने, मित छोरा पनि नभएदेखि अरू केही सम्भव छैन भनेदेखि पनि अन्तिममा लगेर गङ्गामा बगाउने। त्यो त हामीले कथा सुन्दै गइसके पछाडि के के गर्नुपर्ने रहेछ, त्यसको के के नियमहरू रहेछ, त्यो त हामीले बिस्तारै थाहा पाउँदै जान्छौँ। र विशेष गरेर स्वस्थानीको पूर्णिमाको दिनमा हामीले यी चिजहरूलाई तयार गर्ने, यो चाहिँ अगाडिदेखि नै हामीले तयारी अवस्थामा रहनुपर्दछ। र एक महिनाभरि चाहिँ झुटो नबोल्ने, अरूलाई गाली नगर्ने, अरूको रिस नगर्ने, अरूको जेसुकै भए पनि हामीले जति पूजा गर्छौँ त्यो सबै पूजा चाहिँ श्रद्धाका साथमा गर्ने, कसैलाई देखाउनको लागि फलानाले देख्यो उसले के भन्ला भनेर नगर्ने, आफ्नो जस्तो श्रद्धा छ जसरी भगवानलाई पुकार गर्न मन लाग्छ हजुरलाई त्यसै गरी गर्ने, कसैले देख्यो भनेर केही नगर्ने। र यसको नियम, यसको विधि अन्तर्गत हामीले विशेष गरेर तामाको थालीमा, यो चाहिँ हजुरहरूले अनिवार्य रूपमा जान्नुपर्ने नियम हो। तामाको थाली घरमा छैन भनेदेखि सानो थाली लिएर आउने, कलश तल राख्ने, पहिला धान राख्ने, धानमाथि चामल राख्ने, चामलमाथि त्यो कलश राख्ने, कलशमाथि थाली राख्ने। अब त्यो थालीमा ओम लेख्ने या स्वस्तिक बनाउने या अष्टदल लेख्ने, जे जान्नुभएको छ त्यही लेख्ने र आठतिर पहिला पूजा गर्ने अनि बिचमा चाहिँ हामीले स्वस्थानी मातालाई स्मरण गरेर स्वस्थानीको सुनको प्रतिमा छ भने प्रतिमा राख्ने, छैन भनेदेखि सुपारी राखेर भगवतीलाई विशेष आराधना गर्ने, विशेष राता फुलहरू चढाएर स्वस्थानी माताको आराधना गर्ने, पूजा गर्ने र पहेँला फुलहरू सेता अक्षता पहेँलो चन्दन चढाएर भूत भावन भोलेनाथको पूजा गर्ने, महादेवको पूजा गर्ने। यो नियमले एक महिनासम्म पूजा गर्नुभयो भनेदेखि, यही नियमलाई पालना गर्नुभयो भनेदेखि हजुरहरूको यो व्रत परिपूर्ण हुन्छ। एक महिनाको व्रतको नियम यही रहेको छ।